आज चाहिँ म यो कमल गाउँपालिका वडा नम्बर 5 स्थित श्री शिवज्योति सिद्ध किरातेश्वर धाममा आएको छु। आज चाहिँ यो 2078 सालको चाहिँ शिवरात्रि परेको हुनाले शिवरात्रिको यहाँ पुरा पूजा कार्यक्रमहरू भइरहेको छ, जसको निमित्त यहाँको सम्पूर्ण दृश्यहरू पूजा आराधना कार्यक्रमहरू देखाउनको निमित्त चाहिँ म यहाँ आज आएको छु। म अहिले सर्वप्रथम मन्दिरपट्टि गएर मन्दिरको दृश्यहरू म तपाईँहरूलाई देखाउँछु।
पुण्य।
अहिले आउनु हो।
खाने किन?
ल, अलिकति आजको विषयवस्तुमा म ध्यान आकर्षण गर्न चाहे। आज 17 गते मङ्गलबारको दिन यस हामी किराँतेश्वर धाममा महाशिवरात्रि पर्व मनाउनको लागि उपस्थित भएका छौँ। आजको दिन विश्व संसारले महाशिवरात्रिको पर्व मनाइरहेको अवस्थामा यस शिवज्योति सिद्ध धर्म अन्तर्गतका यस किराँतेश्वर धाम संस्थाबाट पनि गुरुजन भक्तजनहरूबाट हामी यस महाशिवरात्रि पर्वलाई भव्यका साथ मनाउन गइरहेका छौँ। यस धाममा उपस्थित हुनुहुने सम्पूर्ण इलाम, पाँचथर, मोरङ, झापावासी सम्पूर्ण गुरुजन भक्तजन हरूमा हामी किराँतेश्वर धाम संस्थाको तर्फबाट हजुरहरूलाई स्वागत भन्दै म यस सन्दर्भमा केही कुरा गरिदिनु हुन लागि म यसै संस्थाका अध्यक्षज्यूलाई म माइक नभनौँ, म पालो दिन चाहन्छु। सबैलाई ओम सेवारो।
विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा भक्तजन, गुरुजन लगायत सम्पूर्णमा उहाँले स्वागत मन्तव्य राखिसक्नु भएको छ। हाम्रो आजको उद्देश्य भनेको यस सेवा कार्यमा सफलतापूर्वक सम्पन्न भएर यसबाट प्राप्त हुने लाभ हामीलाई मागबाट प्राप्त होस्। आजको कार्यक्रममा सबैलाई यसबाट लाभ प्राप्त होस्, हामीलाई मागले शान्ति दिउन् र सम्पूर्णमा स्वास्थ्य, सद्बुद्धि, ज्ञान, विवेक, स्वास्थ्य, दीर्घायु लगायतका सम्पूर्ण हामीलाई प्राप्त होस् भन्दै म आजको कार्य सफलताका साथ सम्पन्न होस् भन्ने उद्देश्यका साथ आफ्नो कुरो राख्दै म यस कार्यक्रमको सफलताको फेरि पनि म शुभकामना दिँदै अहिले म बिदा लिन चाहन्छु। धन्यवाद।
हजुर, भर्खरै त आएको।
सुभाष भाइ पनि आऊ।
सबै। Hello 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 hello.
बच्चाहरू माथिमा सवारी बस्यो है।
हस्।
बाहुनहरूले पटक पटक मकै भुटे बाहुनको
गुरु यो मेरोमा।
ओम छुना सबैजना छुनाइदिन त नगर भइहाल्यो है।
ढिलो भएर हौ आज। नआउनु।
श्री शिवज्योति सिद्ध किरातेश्वर धामका सम्पूर्ण भक्तजन तथा गुरुजन अनि हाम्रा दर्शकवृन्दहरू, आज चाहिँ 2078 सालको शिवरात्रिको अवसरमा यहाँ हाम्रो किरातेश्वर धाममा चाहिँ पूजा अर्चना कार्यक्रमहरू भइरहेको छ। त्यसको लागि हाम्रो गुरु तथा भक्तजनहरूको लागि चाहिँ यहाँ हाम्रो खाजा बनिरहेको छ है।
छुना पनि हेर्नुहोस् न यता।
साथै होइन, नास्ता खाजा बनिरहेछ, खाना भने जे भन्दा पनि भयो नि।
नास्ता खाजा यहाँ भेराइटी भगवान्, म अघि नै यहाँनिर
यता खोल्दै पनि देखाउँ कि भेराइटीहरू यी यतातिर
वाह वाह वाह, के पो भन्छ सुनालाई त?
वाउ,
पनिर।
पनिर।
पनिर हो त्यो।
आइहाल्यो।
यसमा चाहिँ राम्रो बनाऊ भनेको अब कस्तो हुने हो।
चाहिँ अब मलाई अगाडि लगाइहाल्यो अनि यता
कस्तो ज्ञानी हो।
है मारुक
सेवा भन्छ होइन। ए ओम, खै ओम ओम।
अब यो सप्ताह पुराण लाउने पनि आज यहाँ सानो सानो छलफल हुन्छ। यहाँ के अरे यहाँ अब सम्मान कार्यक्रमहरू छ। अब सप्ताह पुराण लाउने हाम्रो चाहिँ जमर्को चाहिँ छ कुरो। अब आज यहाँ हामीले चाहिँ सबै बसेर अब गर्ने कि नगर्ने भन्ने त सल्लाह हुनु पर्यो, सल्लाह बिना हुँदैन। अनि सल्लाह गरेर हुने रहेछ भनेदेखि अब बजेट पनि चाहियो। बजेटको स्रोत कता छ, भरे मान्छेको बिस्कुन भनेको धेरै गाह्रो हुन्छ।
ध्यान आकर्षण गर्न चाहे हामी
बहिनी त हेर्नु न।
दर्शक, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो तुम्बा। उहाँको आफ्नो घर भनेको त इलामतिर हो, तर यहाँ हाम्रो ज्योति सिद्ध किराँतेश्वर धामको चाहिँ सबभन्दा वृद्ध शिरोपर गुरु हुनुहुन्छ यहाँ चाहिँ। उहाँ नै अहिलेसम्म यस मन्दिरको संरक्षण गर्दै यहाँनिर बसिरहनु भएको छ।
ठाउँमा हुनुहुन्छ समाजसेवी दिलीप पान्तावा राईज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण अनुरोध। यसै गरी म हाम्रा इलाम निवासी हाम्रा गुरु नमुनन्द राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नमुनन्द गुरु। र यसै गरी पाँच थरबाट आउनुभएका हाम्रा गुरुहरू सत्यदिल राङ्कासुर ज्यूलाई म आसन ग्रहण अनुरोध गर्दछु। सत्यदिल। र यसै गरी म प्रमानन्द राईज्यूलाई पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। प्रमानन्द राईज्यू। यसै गरी म मोरङ जिल्लाबाट आउनुहुने हाम्रा चन्द्रदास राईज्यूलाई पनि म आसन। यसै गरी हाम्रा समाजसेवी झापा जिल्लाका समाजसेवी विष्णुदास कविन्द्र राईज्यूलाई पनि म मञ्चमा आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। इलाम पाँच थरबाट आउनुभएका हाम्रा सतभक्त हाम्रा चतुरे पन्थका गुरु गुरुमाताहरू र पथरीबाट मोरङबाट आउनुभएका सम्पूर्ण गुरुजनहरूलाई यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दै सम्पूर्ण यस कार्यक्रमलाई भव्यका साथ मनाउन निम्ति उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहणको अनुरोध गर्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। गर्दछु। तालीले निःशुल्क तरिकाले ताली बजाइदिन म हार्दिक अनुरोध। र हामीले एकछिन र तालीले स्वागत गरौँ।
अब पूजा सकेको हो गुरु?
हजुर, अब सेवा सम्पन्न, अब यहाँ कार्यक्रम।
इलाम, पाँचथर, झापा, मोरङ,
अथवा विभिन्न ठाउँबाट विभिन्न तह र तबकामा पदासीन व्यक्तित्वहरू, पत्रकारज्यूहरू, मलाई के भन्नुभएको छ भने हाम्रो उद्देश्यज्यूले उपदेश दिनु। म त गुरु होइन, म त भगवानको एउटा भक्त हुँ, कसरी उपदेश दिनु र? तर म के कुरा भन्दछु भने ज्योतिषिद्ध धर्म हाम्रो, तपाईँहरूले 2078 सालको जनगणनामा ज्योतिषिद्ध धर्म साहित्य लेख्नुभयो होला। लेख्नुभयो भने तपाईँहरू अति महान हुनुहुन्छ। ज्योतिषिद्ध भगवानको अवश्य आशीर्वाद तपाईँलाई पक्का मिल्छ, म भन्दछु। त ज्योतिषिद्ध धर्म सतयोगी सतपन्थ, तपाईँहरूलाई कसैले सोद्धा तपाईँहरूको धर्म के हो भन्दाखेरि तपाईँहरूले ज्योतिषिद्ध भनेर लेख्नु पर्दछ। तपाईँहरूको पन्थ के हो भनेर भन्यो भने सतयोगी सतपन्थ। हाम्रो पन्थ उच्च छ, तर हामी सतमा खोइ बस्न सकेका, सतयोगी सतपन्थमा खोइ हिँड्न सकेका, सतयोगी सतपन्थमा हामी हिँड्न सकेका छैनौँ, हामी सतमा बस्न सकेका छैनौँ। सतयोगी सतपन्थ महान गुरु फाल्गुनन्द सरस्वती माता जस्तो जगत माता सत्यहाङमा सृष्टिहाङमा पाएका भक्तजनहरूले के पनि गर्न नसक्नुको कारण पक्कै पनि उहाँको आशीर्वाद हामीलाई कमै छ जस्तो मलाई लाग्छ। उहाँ नै फाल्गुनन्द सरस्वती माता सत्यहाङमा ज्योतिषिद्ध ओमिहाङ भनेर नामाकरण भएर आउनुभयो। सत्यमाङलाई ओम्याहाङमा बनाउनु भयो। ओम्याहाङमा भनेको सूर्यको माङ, ओम्याहाङमा ओमेसी भनेर तपाईँहरूले बिहान बिहान पानी चढाउनु हुँदैछ होला सायदै मलाई लाग्छ। ओम्याङ हाङमाङ ओमेसी भनेर पानी चढाउनु हुँदैछ। र ज्योतिषिद्ध गुरुले के भन्नुभएको छ? हाम्रो वेद भनेको उत्तरी वेद होइन। हाम्रो धामी बिजुवा साथीहरू हुनुहुन्छ होला, उत्तरी वेद भनेर हिँड्नुहुन्छ होइन। जब ज्योतिषिद्ध गुरु आउनुभयो पृथ्वीमा, ज्योतिषिद्ध भगवान, हाम्रो वेद भनेको ओम्याङ खोक्री, याहाङ खोक्री, आङयाङ खोक्री हो। याहाङ खोक्री, आङयाङ खोक्री भनेको जपलोक सतलोकतिर जानुपर्ने, तर सतलोकमा हामी जान सकेका छैनौँ। तपलोक सतलोकतिर जान हामी सबैले कोसिस गर्नु पर्दछ। यो ज्योतिषिद्ध भगवानको मार्गदर्शन हो। हामीले सूर्यमा खेल्ने मात्र पायौँ, हाम्रो भगवान सूर्य, तर सूर्यको वरिपरि हामी खेल्न सकेका छैनौँ, डुल्न सकेका छैनौँ, घुम्न सकेका छैनौँ। हामी त पातालमा बस्ने मनुष्यहरू जस्तो सबैको आलोचना के के गर्छौँ, उनीहरूको निन्दा गर्छौँ। यो भनेको गलत कुरो हो। सत्य सत्यमा बसेर सद्गुरु सतमहाङको नामलाई शिरमा राखेर उहाँको ज्ञान गुण बुद्धि विवेकलाई उहाँले दिनुभएको मार्गदर्शनलाई हामीहरूले प्रचार प्रसार गर्नुपर्दछ। यस क्रममा मैले अघि के भने, हाम्रो धर्म ज्योतिषिद्ध पन्थ के भने सतयुगी सतपन्थ। हाम्रो भगवान को हो? सूर्य। याहाङ भन्नु र सूर्य भन्नु, शिव भन्नु र सूर्य भन्नु एउटै हो। सूर्य भन्नु, याहाङ भन्नु, शिव ब्रह्मा विष्णु रामकृष्ण भन्नु, फाल्गुनन्द गुरु भन्नु, ज्योतिनन्द गुरु भन्नु, बाला ज्योति गुरु भन्नु एउटै हो। को हुनुहुन्छ? सूर्य भगवान। यसैले गर्दा हाम्रो भगवान सूर्य हुनुभयो। हाम्रो फुल के हो त भन्दाखेरि कमलको फुल। हाम्रो फुल कमलको फुल, सूर्य कमल। राई भाषामा देवावाद्यम ओम्याङ। हाम्रो रुखमा के हो भनेर सोध्नुभयो भने श्रीखण्ड, देवासी अम्याम्बु, देवासी अम्याम बुङ्गा, श्रीखण्ड। यो कुराहरू हामीहरूले जानिराख्नुपर्छ, लेखिराख्नु पर्नेछ। आउने पिँढीहरूले लेखिराख्नुभयो भने तपाईँहरूलाई महान भन्ने र भन्ने छ। त जब ज्योतिषित अमिया आउनुभयो, अमियाको सूर्य भगवानको कोखिका मुनि आँखाको नानी जस्तो मेरो भक्तलाई बचाइराख्नुहोस्, घातक शत्रुहरूबाट बचाउनुहोस्, किनकि ज्योतिषित धर्ममा द्विज सात पैताला टेकेको छ, मेरो भक्तको खुट्टा चिप्लेको छैन भनी निश्चय गरेको छ ज्योतिषित बानी। त हामीले लुगा कस्तो लाउनुपर्छ भन्दाखेरि हाम्रो दौरा सुरुवाल, हाम्रो ढाका टोपी, लक्ष्मीहरूको गुन्यु चोलो, यो कुरो पनि भन्नुभएको छ ज्योतिषित भगवानले। ज्योतिषित भगवानको मार्गदर्शन अनुसार मैले भनिराखेको छु। ज्योतिनन्द गुरुले जे जे भनिराख्नुभयो 41 सालभन्दा अगाडि त्यो कुरोहरू 5 वर्ष पूर्वको कुरोहरू तपाईँहरू अगाडि भन्दैछु। त आज शिवरात्रि पशुपतिमा सायदै हजारदेखि 10 लाखसम्मले मानिरहेछ, तर हामीले शिव ज्योतिष धाममा हामीले खै कतिजना पनि पाएका छैनौँ, कतिजनाले मानिरहेको छ ज्योति भगवान्लाई, ज्योतिषित भगवान्लाई। त हामीले ज्योतिषित भगवान्ले, फाल्गुनन्द सरस्वती माताले, ज्योतिषित भगवान्ले, शिवबाला ज्योतिषित भगवान्ले जुन जुन अर्थ उपदेश दिनुभयो त्यो कुरो मनोनयन गरेर उहाँले गरेको निर्देशन, उहाँले भन्नुभएको भेद, उहाँले भन्नुभएको आशीर्वादलाई मनोनयन गरेर चन्द्रमाको धरातल मेरो किराँतले टेको भनेर छ। ओए चन्द्रमाको धरातल टेक्ने आशीर्वाद सरस्वती खोइ तपाईँले यान बनाउनु पर्यो, अनि चन्द्रमाको धरातल टेक्नु पर्यो, यान बनाउनु पर्यो तपाईँहरूले। जब किराँतले चन्द्रमाको धरातल टेक्छन् त्यति बेला यिनीहरू कुन धर्मावलम्बी हो भन्दाखेरि सिद्ध। ए ज्योतिषमा पनि महान कुरो रहेछ, ज्योतिषमा पनि वेद रहेछ, ज्योतिषमा पनि महान ज्ञान रहेछ, विज्ञान रहेछ भनेर त्यति बेला हामीलाई भन्नेछ। त्यति बेला त हामीहरू साधारण मनुष्यहरू जस्तै भएर बसेका छौँ। तर भोलिको दिनमा नाथ पनाथ जनाथहरूमा वैज्ञानिकहरू जन्मिनेछ। त्यति बेला तपाईँहरूले पक्कै पनि फाल्गुनन्द गुरुको आशीर्वाद, ज्योतिनन्द गुरुको आशीर्वाद, बाला ज्योति गुरुको आशीर्वाद, नामानन्द गुरुको आशीर्वाद, ज्योति मांस गुरुको आशीर्वाद झरेछ भनेर पृथ्वी माताको आशीर्वाद, आकाशको आशीर्वाद, शिव ब्रह्मा विष्णुको आशीर्वाद, पञ्चदेव त्रिदेवको आशीर्वाद झरेछ भनेर सम्झिनुहोस्। म तपाईँहरूको सामुमा धेरै समय लिन, किनकि म त साधारण मनुष्य हुँ। यहाँ महान महान व्यक्तित्वहरू हुनुहुन्छ, पद्मज्यू हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, महान महान महात्मा परमात्माहरू हुनुहुन्छ। यसैले म दुईटा शब्द भनेर यही अन्त गर्न चाहन्छु। धन्यवाद।
थोरै हाम्रो महाप्रभु ज्योतिनन्द गुरुले गाएको भजन, निर्गुण भजन म सुनाउन चाहन्छु हजुरहरूलाई। म एउटा स्वर त त्यति राम्रो छैन, नभए पनि म एउटा भजन गाएर सुनाउँछु। विश्वास भवानी ज्योति त नमकर हो। ओम यम यहम मिली मिली रक्षा गरून् त्रिलोकैमा सहुमा सद्गुरु सतम्यम।
खै मलाई पानी
पाप पखाले सूर्य जस्तो झलमल ज्ञान, सत्य अहंसा ईश्वर बसाली चन्द्र
हजुर।
ठिक्कको छ।
जागो जागो सतयोगी फेरि बीज धुनी उठाई। चौधै ब्रह्माण्ड उदमूल वेद समाई। दिन रात गन्ती कालको खबर जन्मनु मर्नु खेल नाटक हो। कच्चा देह मन बिरानो मरेपछि छैन निशानी। चली जाउँ सतयोगी सतयोगी पहिचानी। जागो जागो सतयोगी बीज धुनी उठाई। चौधै ब्रह्माण्ड उदमूल वेद समाई। विभूति मिलन त्रिदुनीमा जली जली जाउँ। बीज चक्र खेलानी शिव सत्य निरञ्जन। परमहंस योग यही हो उडुवा बीज विमान। जागो जागो सतयोगी तेरे बीज धुनी उठाई। चौधै ब्रह्माण्ड उदमूल वेद समाई। ब्रह्माण्डको गगनमाथि पाउन चक्र चलाई उडुवा आत्मा बीज उचाली दिव्य खबर फुलाई। आत्माबाट पर आत्मा देख्ने दृश्य दूरबीन ल्याई। आत्मा भित्रै बसी खोज योगी समाधि ध्यान लगाई। जागो जागो वेद समय परम देव एक योगी निरञ्जन निराधार बिन्दु पद सत्य रूप विभूति शब्द मेरो। ओम याङ छ उदमूल रहसमय सतयोग सतपन्थ सुनवै नरलोकोला। जागो जागो सतयोगी तेरे बीज धुनी उठाए चौधै ब्रह्माण्ड उदमूल वेद समा। बासुकी लोक गणधर्व ज्ञान भजन नाग कन्या समान। गणधर्व ज्ञान भजन नाग कन्या समान। सँगेनी स्वर उठाए काना बानाको बिस्तार ल्याउँ। सँगेनी स्वर उठाए काना बानाको बिस्तार ल्याउँ। बासुकी लोकौको कन्या नाग 33 कोटी देवगण चक्र जागो ओम याङ। बासुकी लोकौको कन्या नाग 33 कोटी देवगण चक्र जागो ओम याङ। जागो जागो सतयोगी तेरे बीच धुनी उठाए चौधै ब्रह्माण्ड उदमूलो वेद समय। मनमैलो पाप पखाली सूर्य जस्तै झलमल ज्ञान सत्य हंस ईश्वर बसली चन्द्र चुनेली छायावन। धन्यवाद सबै प्रमुख अतिथि अतिथिजनहरू, श्रद्धालु भक्त प्रेमीहरूलाई मेरो हृदयबाट ओम सेवा नमस्कार। ओम ओम ओम। धन्यवाद।
सभा अध्यक्ष र यस किरातेश्वर धामका अध्यक्षज्यू, यसै सभाका सम्पूर्ण गुरुजन भक्तजनहरूमा कोटि कोटिको ओम्याङ सेवा टक्र्याउँदछु। आज हाम्रो महाप्रभु ज्योतिनन्द सतायोगी पिताको यस किरातेश्वर धाममा हामी सम्पूर्ण उपस्थित भएर शिवरात्रि शिवको उपासना, ध्यान, जप, तप, ज्ञान, ध्यान र तपस्याबाट आज यस शिव ज्योति सिद्ध किराँतेश्वर धाममा जो महाप्रभु ज्योतिनन्द गुरुले स्थापना गरिदिनु भएको यस शिव मठमा आज हामी उपस्थित भएर सेवा पूजा अर्चना गरी हामी सम्पूर्ण भक्तजनहरूको माङको शुभ आशीर्वाद लिनलाई उपस्थित भएका छौँ। यसै गरी सधैँ सदा सर्वदा हामी उपस्थित भएर यस हाम्रो शिवरात्रि महापर्व सदैव हामी मनाइराखौँ, शुभ आशीर्वाद लिइराखौँ र जन्म जन्म पुनः पुस्ता युगौँ युगको हाम्रो यस किराँत माङ शक्ति, हाङ शक्ति, पेन्छोङ शक्तिलाई माग्दै सम्पूर्ण भक्तजन गुरुजनहरूले हामी सदैव यसरी नै कदममा कदम, काँधमा काँध, साथमा साथ मिलेर सञ्चालन गर्दै कार्यक्रमलाई अगाडि बढाउँदै सेवा अर्चना गर्दै जाउँ भन्ने अनुरोध र शुभ आशीर्वाद र शुभ सन्देश दिँदै आजको यो महापर्व शिवरात्रिको शुभ आशीर्वाद सम्पूर्ण सकल प्राणीहरू माथि ओम्याङहाङले छत्र छायामा राखिरहोस् र आँखाको रानी जस्तै हामीलाई सद्गुरु ओम्याङहाङले सदैव आँखाको रानीमा राखेर पुष्पको अञ्जुलीमा सधैँ हाम्रो पाइलाहरू थापिराखोस्, शुभ आशीर्वाद दिइरहोस् भन्दै आजको यस महान शिवरात्रि पर्वको उपलक्ष्यमा दुई शब्द बोल्दै आजको यो मेरो दुई शब्दलाई यहीँ ओम्याङहाङमा टक्र्याउँदै ओम्याङ सेवा, ओम्याङ सेवा, ओम्याङ सेवा। ओ ओ ओ ओ।
शिवरात्रि आज जो भेला भएका छौँ, हामी यति सोचौँ, हामी जे गर्छौँ मानव कल्याणको लागि गरौँ, सत्मार्गमा जानको लागि गरौँ, सत्कार्य गरौँ। कसैलाई पनि हेप्ने, नराम्रो बोल्ने, नमिठो बोल्ने यी बानीहरूलाई हामी छोडौँ। खाने खाद्य र अखाद्य भन्छ नि वस्तु पनि, त्यही वस्तु दुधमा पकाएर खायो भने खिर हुन्छ, अर्को एउटा प्रविधि अपनायो भने जाँड हुन्छ, त्यही चामल हो। तर तपाईँको देहले के माग्छ? तपाईँ जाँड खाएर रमाउने इच्छा छ कि त्यो ठिक होइन कि भन्ने विचार लाग्छ भने तपाईँ दुधमा राखेर खिर बनाउनुहोस्, तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ, तपाईँको कार्य पनि सफल हुन्छ, तपाईँ ज्ञानी हुन सक्नुहुन्छ। त्यसो भएको हुनाले हामी विशेष गरेर हामी किराँतीहरू खानपानमा महागुरु ज्योतिनन्दले जुन सत्मार्गमा ल्याउनु भएको थियो, यो खानु हुने नहुने, तमासी चिज नखानु, अर्काले अवाच्य वचन नबोल्नु, अर्कालाई नहेप्नु, अर्कालाई सम्मान गर्नु, मानवले मानवको सेवा गर्नु भन्ने जुन हामीलाई एउटा वचन दिनुभएको थियो, तिनैलाई हामीले चाहिँ अगाडि बढायौँ भने मेरो विचारमा गुरुको जुन सद्भाव थियो त्यो सफल हुन जान्छ। र आज मैले धेरै कुरा भन्नु छैन। हामी तपाईँले सबैभन्दा हाम्रो बानी व्यवहार खानपानमा शुद्धिकरण गरौँ, त्यसैबाट हामी मुक्ति पाउँछौँ, सत्मार्गमा जान सकिन्छ भनेर यहाँहरूको समय नलिएर गुरुहरू सबै भक्तजनहरू जो उपस्थित हुनुभएको छ, यहाँहरू सबै ज्ञान प्राप्त व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अगाडि हामीले धेरै कुरा नगरेर हामी सत्मार्गमा लागेर मानव सेवामा हामी सबै समर्पण हौँ भनेर यहाँहरूसँग बिदा चाहन्छु। जय नेपाल, नमस्कार।